दर्शकबिन, विश्वभरि महामारी मचाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, नेपालमा आज थप 114 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आज थप 114 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिएका छन्। उनले हालसम्म कोरोना संक्रमितको संख्या 886 पुगेको बताएका छन्। उनले भने, आज सातै विभिन्न अस्पतालको आइसोलेसनमा कोरोना भाइरसको संक्रमण देखिएका 886 जना उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको PCR विधिबाट 3580 नमुना परीक्षण गरिएको उनले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार देशैभरका क्वारेन्टाइनमा 70,305 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 28 जना डिस्चार्ज भएका छन् भने जसमा नारायणी अस्पतालबाट 21 जना, कोशी अस्पतालबाट 3 जना र सुशील कोइराला प्रमुख अस्पताल बाँकेबाट 4 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना निको हुनेको संख्या 183 जना पुगेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। दर्शकबिन, सगरमाथाको उचाइ नाप्नको लागि चिनिया सर्वे टोली चुचुरोमा पुगेको छ। सगरमाथा आरोहण गर्ने तिब्बततर्फको बाटोबाट बिहान चिनिया सर्वे टोली चुचुरोमा पुगेको समाचार संस्था सिन्हाले जनाएको छ। टोलीले यसअघि पनि विभिन्न चरणमा उचाइ मापनको काम गरिरहेको छ। नेपालले पनि अघिल्लो वर्ष सगरमाथाको शिखरसम्म पुगेर उचाइ नापेको थियो। विभिन्न ठाउँमा उचाइ नाप्ने यन्त्र जडान गरेर नापी विभागको टोली सगरमाथाको चुचुरोमा पुगेको थियो। अहिले मापनको तथ्याङ्क मिलाउने काम भइरहेको नापी विभागले बताएको छ। विभागले चिनिया पक्षले उचाइ नापिसकेपछि एकमुष्ट रूपमा उचाइ सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। सगरमाथाको उचाइ 8848 रहेको छ, तर प्राकृतिक गतिविधिका कारण उचाइमा फेरबदल भएको हुन सक्ने वैज्ञानिकको अनुमान छ। दर्शकबिन, गत शनिबार अपराह्न देवदह नगरपालिका 2 स्थित रोहिणी खोलामा झुन्डिएको अवस्थामा फेला परेकी देवदह 11 बड्की गुम्मीकी किशोरी अङ्गिरा पासीको जबरजस्ती करणीपछि हत्या गरिएको दाबीसहित परिवारले प्रहरीमा किटानी जाहेरी दिएका छन्। किशोरीकी आमा शान्ति पासीले मङ्गलबार इलाका प्रहरी कार्यालय बुटोलमा दर्ता गराएको किटानी जाहेरीमा स्थानीय 25 वर्षीय कोइला भनिने वीरेन्द्र भरले देवदह 2 पेटबरिया स्थित रोहिणी छेउमा शनिबार अपराह्न उक्त कसुर गरेको उल्लेख गरिएको छ। परिवारले सोमबार जाहेरी दर्ता गर्ने प्रयास गरेको थियो। प्रहरीले नमानेपछि अधिकार कर्मीको दबावमा मङ्गलबार साँझ जाहेरी दर्ता गरिएको हो। जाहेरीमा आमाले शुक्रबार साँझ छोरी घरबाट निस्किएको र अबेरसम्म नआएपछि परिवार र गाउँले मिलेर खोजी गर्दा करिब 11 बजेतिर बस्तीको पूर्व रहेको खनियानमा जबरजस्ती करणी गरिरहेको अवस्थामा फेला परेको उल्लेख गरेकी छन्। तत्काल आरोपी वीरेन्द्रलाई गाउँलेले नियन्त्रणमा लिएको र छोरीको उद्धार गरेको पासीले उल्लेख गरेकी छन्। सोही रात भएको गाउँ भेलाले कानुनी कारबाहीका लागि आवश्यक प्रक्रिया सुरु गर्ने निर्णय गरेको थियो। तर शनिबार बिहान 7 बजे भएको भेलामा विपक्षी वीरेन्द्रले अङ्गिरालाई श्रीमती स्वीकार्ने जनाएको उल्लेख छ। साथै देवदह 11 का वडाध्यक्ष अमरबहादुर चौधरीले समेत छोरीलाई विपक्षीको जिम्मा लगाएको शान्तिले जाहेरीमा उल्लेख गरेकी छन्। जबरजस्ती करणी कसुरबाट बच्नका लागि आफ्नी छोरीलाई वीरेन्द्रले श्रीमती स्वीकारेर घरमा लगेको, त्यसपछि वीरेन्द्रकी आमा र ठुली आमाले लट्ठीले कुटी जहाँबाट आएको त्यहीँ छाड्न भनेको जाहेरीमा उल्लेख गरेकी छन्। शनिबार अपराह्न 4 बजे देवदह 2 पेटबनिया स्थित रोहिणी किनारको रुखमा झुन्डिएको अवस्थामा छोरी फेला परेको शान्तिको भनाइरहेको छ। आफूले घटनास्थलमा पुगेर हेर्दा छोरीको कपडा च्यातिएको, रुखमा चुन्डीको पासो लगाएर झुन्डिएको जस्तो देखिएको, शवमा घाउचोट रहेको जाहेरीमा भनिएको छ। किशोरीकी आमाले मुख्य आरोपी वीरेन्द्र, उनका बाबु र आमा लगायत विरुद्ध किटानी दिएकी छन्।
प्रहरीका अनुसार बुधबारसम्म आरोपी फरार छन्। इलाका प्रहरी बुटोलका डीएसपी प्रतीत सिंह राठौडले किटानीमा जबरजस्ती करणी गरेर हत्या भएको उल्लेख गरिएको बताएका छन्। घटनाको प्रारम्भिक अनुसन्धानमा किशोरीले झुन्डिएर आत्महत्या गरेको देखिन्छ। उनले भने, पोस्टमार्टम रिपोर्ट नआउँदासम्म कारण यकिन गर्न सकिन्न। आरोपी विरुद्ध पक्राउ पुर्जी जारी गरेर खोजी भइरहेको उनले बताएका छन्। किशोरीको मंगलबार साँझ पोस्टमार्टम गरिएको थियो। रिपोर्ट आउन 1-2 दिन लाग्ने प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि शव बुझेका परिवारले बुधबार बिहान अन्त्येष्टि गरेका छन्। देवदह नगरपालिकाका प्रमुख हिराबहादुर केसीले प्रहरीले अनुसन्धान सुरु गरिसकेकाले धेरै बोल्न नमिल्ने बताएका छन्। दोषीलाई कारबाही हुनुपर्छ भन्ने विषयमा कटिबद्ध छु, उनले भने। नाबालिका भएकोले सहमतिमा पनि यसरी जिम्मा लगाउन मिल्दैन। वडाध्यक्ष चौधरीले केटी नाबालक रहेको र विवाह गर्न नमिल्ने भनेर सम्झाउन खोजेको दावी गरेका छन्। राति नै केटाको जिम्मा लगाइसकेका रहेछन्। चौधरीले भने, बालिका र उनकी आमाले इज्जत गइसक्यो, अब यही केटाले लगे छोरी जाने र पठाउने बताएपछि मैले स्थानीय र आमा छोरीको कुरामा सहमति जनाएर त्यहाँबाट बाहिरिएको हुँ। दर्शकबिन, सोती घटनाका अर्का एक व्यक्तिको शव भेटिएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 अधेरी स्थित भेरी नदीमै भेरी नगरपालिका 11 जाजरकोटका 18 वर्षीय लोकेन्द्र सुनारको शव भेटिएको छ। शव खोज्ने क्रममा परिवार तथा आफन्तजनले सुनारको शव भेटाएका हुन्। उनको शव जाजरकोट लगिएको छ। सुनारसित सोतीमा भएको घटनाका कारण 4 जनाको मृत्यु भएको छ। यसअघि जाजरकोटकै भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक, रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का 20 वर्षीय टिकाराम नेपालीको शव भेरी नदीमै गत आइतबार भेटिएको थियो भने सोमबार भेरी नगरपालिका 4 जाजरकोटका 19 वर्षीय गणेश बुढा मगरको शव भेटिएको थियो। उक्त घटनामा अरू 2 जना अझै बेपत्ता रहेका छन्। भेरी नगरपालिका 4 जाजरकोटका सन्जु विक र 11 वडाका 17 वर्षीय गोविन्द साई बेपत्ता रहेका छन्। जेठ 10 गते शनिबार चौरजहारी नगरपालिका 8 सोतीका स्थानीयहरूले जाजरकोट तर्फबाट आएका युवाहरूलाई लखेटेर भेरीमा पुर्याएका थिए। सोतीकै एक 17 वर्षीय किशोरीसित प्रेम सम्बन्धमा रहेको र उनलाई बिहेका लागि भगाउन भनेर आएका युवाहरूलाई गाउँलेले लखेटेका थिए। लखेट्ने क्रममा भेरीमा हाम फाल्दा उनीहरूको मृत्यु भएको गाउँलेको दाबी छ भने पीडित परिवारले भने जानाजान कुटपिट गरेर मारेपछि भेरीमा फालेको आरोप लगाएका छन्। पीडित परिवारले 20 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धीको किटानी जाहेरी दिएका छन्। जसमध्ये रुकुम पश्चिम प्रहरीले 12 जनालाई पक्रेको छ भने 8 जनाको खोजी जारी रहेको बताएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले हराएका मध्येका अर्का एकजनाको शव भेटिएको बताएका छन्। घटनामा संलग्न भएका केहीलाई नियन्त्रणमा लिएको र अनुसन्धान भइरहेको उनले बताएका छन्। अरू व्यक्तिहरूको खोजी कार्य भइरहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिन, वर्षासँग आएको हावाहुरीका कारण उदयपुरको पश्चिमी क्षेत्रका 5 घरमा क्षति पुगेको छ। मङ्गलबार साँझ आएको हावाहुरीले कटारी नगरपालिका 14 गुर्मी बजारमा 3,62,000 बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार स्थानीय कौशल शाहको घरमा 2 लाख बराबरको क्षति पुगेको छ। त्यसैगरी श्याम शाहको 70,000, विकास पटेलको 60,000, देवराज परियारको 20,000 र श्याम शङ्करको 12,000 बराबरको क्षति पुगेको एसपी वीरबहादुर बुढा मगरले जानकारी दिएका छन्। श्याम शङ्कर र देवराजको घरको छानो उडाएको छ भने अन्य 3 जनाको पसलमा क्षति पुगेको छ। व्यापारका लागि बनाइएको अस्थायी टहरा उठाएर लगेको छ भने तिरपाल, भाँडा लगायत जुत्ता, चप्पल, कपडा, डिस होम, सोलर प्यानल लगायतका सामग्री पूर्ण रूपले क्षति पुगेको एसपी मगरले बताएका छन्।
पछिल्लो एक हप्ता यता मौसममा आएको गडबडीका कारण भारी वर्षा, असिना पानी, हावाहुरी, चट्याङ पर्न थालेका छन्। हावाहुरी र असिना पानीले व्यक्तिका घर तथा गोठ, किसानले लगाएका खेती विद्युतका पोल ढाल्ने, तार छुडाउने र चट्याङले मानवीय र पशु चौपायामा ठूलो क्षति पुगेको एसपी मगरले जानकारी दिएका छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।